ल आजको चाहिँ हर्टिकल्चरको हामी डे नाइनमा छौँ। डे नाइनको चाहिँ पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर एकमा प्रवेश गरौँ हामी। तल कुन बारीमा पोस्ट हार्भेस्ट क्षति बढी हुन्छ भनिएको छ। अप्सन एमा छ आलु बिउ, अप्सन बीमा छ अन्न बाली, सीमा छ तरकारी, डीमा रहेको छ फलफुल। अब यो दिएको मध्ये चाहिँ कुनमा चाहिँ पोस्ट हार्भेस्ट चाहिँ अलिकति बढी क्षति हुन्छ भन्ने कुरा छ। ल अब चाहिँ ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए र सीमा चाहिँ एन्सर आइरहेको छ। तपाईँले बुझ्नु भएको छ पक्कै पनि चाहिँ यो जुन पोस्ट हार्भेस्ट टेक्नोलोजी कुरा छ, यो पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्ने बित्तिकै तपाईँले बुझ्नु यसको चाहिँ कहिले डेफिनेसन तपाईँले डेफिनेसन सोचिरहेको छ। बाली उत्पादन उपरान्त प्रविधि, बाली उत्पादन उपरान्त प्रविधि अथवा चाहिँ पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्नाले के बुझिन्छ, यसको परिभाषा लेखी यसको चाहिँ पोस्ट हार्भेस्ट क्षति कम गर्ने उपायहरू लेख्नुहोस् अथवा त्यस्ता कुराहरू सोध्छ तपाईँले ख्याल गर्ने। यसमा चाहिँ पोस्ट हार्भेस्ट क्षति, के अरे पोस्ट हार्भेस्ट टेक्नोलोजी भन्ने पनि तपाईँले बुझ्नु भएको छ। जस्तै पनि हामीले चाहिँ बालीहरू चाहिँ लगाउने कुरा होइन, हो बालीहरू चाहिँ काटिसकेपछि है, बालीहरू लगाउनेदेखि होइन कि बाली काटिसकेपछि हामी के गर्छौँ, त्यही बिचको जबसम्म चाहिँ उपभोक्ता सम्म चाहिँ पुग्दैन अथवा चाहिँ हामी जुन किन्ने अन्तिमसम्म हामी चाहिँ उपभोग गर्ने व्यक्ति हुन्छ, उपभोक्ताले चाहिँ हामी उपभोग गर्छौँ, उपभोक्तासम्म जति बेलासम्म उपभोक्तासम्म पुग्दैन त्यहाँसम्म बाली काटिसकेपछि जबसम्म चाहिँ उपभोक्तासम्म पुग्दैन त्यहाँ बिचमा जति पनि क्रियाकलाप गर्छ त्यहाँ त्यो बिचमा जति पनि काम कार्यहरू गरिन्छ अथवा कामहरू गरिन्छ, जति पनि क्रियाकलाप गरिन्छ ती के हो त, त्यो भनेको के हो भने हो त्यो भने पोस्ट हार्भेस्ट टेक्नोलोजी साथीहरू है त। ल अब चाहिँ यसको सही विकल्प चाहिँ धेरै साथीहरूले ए भन्नुभएको छ। यसको सही विकल्प अप्सन ए नै हो साथीहरू, अप्सन ए आलुको बिउमा चाहिँ सबैभन्दा पोस्ट हार्भेस्ट क्षति चाहिँ बढी हुन्छ है त। आलुको बिउमा कति हो भन्नुहोस् त, 20 हो कि 25, 30, 32 कति हो भन्नुहोस् त। हो 32%, सबभन्दा बढी चाहिँ 32% चाहिँ आलुको बिउमा चाहिँ क्षति हुन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। तपाईँ सोध्छु साथीहरूलाई सबभन्दा बढी कुन कहिले तोकेर दिन्छ, फलफुल बालीमा कति, तरकारीमा कति, आलुको बिउमा कति, हो अदुवामा कति, अन्य त खाद्यान्न बालीमा कति, यसरी नै तपाईँले सोध्छ। यो तपाईँले सबै कुराहरू पढ्नु पऱ्यो। है खाद्यान्नको पनि तपाईँले अन्न बाली अथवा खाद्यान्न बालीको धेरै पल्ट सोधेको छ है साथीहरू। यो खाद्यान्न अथवा अन्न बाली सोध्यो भने कति आउनुहुन्छ भन्नुहोस् त। यसमा चाहिँ खासमा रेसियोमा दियो भने 10 देखि 30 हो, तपाईँले चाहिँ रेसियोमा दिएन 10, 20, 30 दियो भने तपाईँले 20 हान्नु पऱ्यो है त। हो तपाईँ रेसियोमा दियो भने 10 देखि 30 चाहिँ हान्नु पऱ्यो र तपाईँले चाहिँ रेसियोमा दिएन 10 दियो, 20 दियो, 30 दियो भने तपाईँले चाहिँ 20 हान्नु पऱ्यो। यसरी ख्याल गर्ने है त साथीहरू। सबभन्दा बढी सबभन्दा कम सोध्यो भने त्यो दुईवटा कुरा ख्याल गर्ने। तरकारीमा 25 हो, फलफुलमा कति 20 है, यसरी ख्याल गर्ने। ल अन्य सबैको बन्दाको अदुवा जे जे छ तपाईँ टमाटर सबैको पढ्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी दुईमा प्रवेश गर्छौँ। यहाँ दुईमा रहेको छ अक्सिजनको मुख्य काम के हो भनेको छ। अप्सन एमा छ तन्तुको वृद्धि, बीमा छ कोष विभाजन, सीमा छ फल पकाउने, अप्सन डीमा छ फलको वृद्धि। ल अब चाहिँ यहाँ दुईको पनि ट्राई गर्नुहोस् त। हो यो चाहिँ ग्रोथ रेगुलेसनको कुरा छ, यसमा चाहिँ रेगुलेटर कुरा छ। तपाईँले चाहिँ जुन बिरुवा वर्धक रसायनको यसमा चाहिँ विभिन्न टाइपहरू छ। हामीले चाहिँ विशेष गरी चाहिँ हामीले 6 किसिमका चाहिँ 6 प्रकारको चाहिँ रहेको छ भन्ने पनि तपाईँले बुझ्नु भएको छ। यसमध्ये अक्सिजनको मुख्य काम सोधिएको छ यसमा चाहिँ। ल अब चाहिँ ट्राई गर्नुहोस्। त्यहाँ धेरैले ए भन्नुभएको छ, धेरै साथीहरूको एन्सर चाहिँ यसमा ए आइदिएको छ। ल सबै साथीहरू सक्दो ट्राई गरौँ है त। ल ओके, यसको धेरैको साथीको एन्सर चाहिँ ए भन्नुभएको छ। र साथीहरूको यसको चाहिँ मिलेको छ अप्सन ए चाहिँ तन्तु प्रजनन के अरे तन्तुको वृद्धि गर्नु भने के हो त, यसको मुख्य काम हो भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। हो यो चाहिँ तपाईँको के हुन्छ भने यसमा चाहिँ यसको चाहिँ मुख्य काम भनेको अक्सिजनको प्रमुख काम भनेको के हो भने तन्तुको वृद्धि गर्नु साथीहरू है त। यसमा चाहिँ नयाँ जस्तै टुसाहरू आउने, नयाँ पातहरू पलाउने अथवा चाहिँ बिरुवाको इन्द्रियमा उत्पादन गराउने यस्ता कामहरू चाहिँ अक्सिजन हर्मोनले गर्छ भन्ने कुरा ख्याल गर्ने। यसको चाहिँ मुख्य काम अरू अरू काम पनि होइन भन्ने होइन, यसको मुख्य काम मात्रै हामीले भनेका छौँ। यसको मुख्य काम चाहिँ अरूको भन्दा पनि तपाईँ चाहिँ तन्तुको वृद्धि गर्नु चाहिँ यसको चाहिँ अक्सिजनको मुख्य काम हो भन्ने कुरा ख्याल गर्ने। ल अब चाहिँ हामी 3मा प्रवेश गरौँ। इथाइलिन हर्मोनले मुख्यतया कुन फल पकाउन सहयोग गर्छ भनेको छ। अप्सन एमा छ मेवा, बीमा छ स्याउ, सीमा छ केरा, अप्सन डीमा रहेको छ आँप। ल अब दिएको मध्ये चाहिँ इथाइलिन हर्मोनले चाहिँ कुन फल पकाउनु चाहिँ प्रयोग गर्छ साथी, ट्राई गर्नुहोस्, सहयोग गर्छ साथी, ट्राई गर्नुहोस् त अब। ल यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। ल इथाइलिन हर्मोन, इथाइलिन भनेपछि तपाईँले बुझिसक्नु भएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै हो, अप्सन सी केरा हो। है त यसको सही विकल्प अप्सन सी केरा पकाउनको लागि चाहिँ यसको मुख्य भूमिका हुन्छ, यसको मुख्य रोल हुन्छ भनेको ख्याल गर्ने है। साथै जस्तै हो फल पाक्ने प्रक्रियालाई यसले के गर्छ, उस्काउने काम गर्छ। जति पनि फल पाक्ने प्रक्रिया हुन्छ, फल पाक्ने भन्ने बित्तिकै हो इथाइलिनको हर्मोनको मुख्य काम हुन्छ। त्यसमध्ये पनि केरामा हो, केरा पकाउनलाई बढी चाहिँ यसमा चाहिँ केरामा चाहिँ बढी प्रयोग गरिन्छ भन्ने कुरा पनि ख्याल गर्ने। यसमा चाहिँ हामीले के गर्छौँ, इथाइलिन हर्मोन चाहिँ केरामा चाहिँ एकदम बढी है त। यसको अरू काम पनि इथाइलिनको धेरै कामहरू छ है, जस्तै बुझ्नु भएको छ नि, जस्तै जरा हाँगा, जस्तै पातहरू झर्ने, फल झर्ने यस्ता समस्याहरू हुन्छ नि। हो यसको चाहिँ हो यस्ता समस्याबाट चाहिँ पातको वृद्धि रोक्ने कामहरू, जरा हाँगा यस्ता कामहरू यसले काम गर्छ, धेरै काम गर्छ। यसले मुख्य गरी चाहिँ फल पकाउने काम गर्छ भनेको ख्याल गर्ने। ल ओके, ल इथाइलिनको बारेमा तपाईँले डिटेल पढ्ने। यसका इथाइलिन हर्मोनका चाहिँ विभिन्न टाइपहरू पनि छ। यसमा चाहिँ यसका विभिन्न किसिमका चाहिँ प्रकारहरू छुट्याएको छ। विशेष गरी तपाईँले 3 प्रकारमा छुट्याएको छ, त्यसरी त्यो पनि पढ्ने तपाईँले गर्ने सोध्छ साथीहरू है त। यसका चाहिँ टाइपहरू पनि तपाईँले पढ्नु पर्यो। ल अब चाहिँ हामी 4मा प्रवेश गर्छौँ। हाइब्रिड बिउ उत्पादनका चरणहरू कतिवटा छन् भनेको छ। अप्सन एमा छ 2वटा, बीमा छ 3वटा, सीमा रहेको छ 4वटा, अप्सन डीमा छ 5वटा। ल अब चाहिँ यो हाइब्रिड बिउ उत्पादन गर्ने चरणहरू कति छ भन्नुहोस् त। यसका चरणहरू कति छन् अब ट्राई गर्नुहोस् साथीहरू। ल यसमा चाहिँ धेरैको एन्सर ए आएको छ। यसमा टिक चाहिँ नलाउनु, टिक नलाउनुहोस् है त। टिक लाउने मान्छे को भन्नुहोस्, चाहिँ टिक चाहिँ हटाउनुहोस् है त। तपाईँले टिक लाउने अगाडि धेरै जान्ने भन्नु, लोकसेवा पढ्ने साथीहरू चाहिँ धेरै जान्ने भए झन् बिग्रिन्छ नि साथीहरू, बुझ्नु भएको छ नि है। धेरै यसमा चाहिँ धेरैको एन्सर चाहिँ ए र सीमा चाहिँ आइरहेको छ। यसको सही विकल्प चाहिँ अप्सन सी हो साथीहरू, अप्सन सी 4 हो है त। यसको सही विकल्प अप्सन सी हाइब्रिड बिउ उत्पादनका चरणहरू 4वटा छन् भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। यसबाट पनि तपाईँले धेरै कुरा सोधेको छ, हाइब्रिड बिउका फाइदा, हाइब्रिड बिउका बेफाइदा है, तपाईँले यस्ता कुराहरू सोध्छ, यसलाई पनि ख्याल गर्ने। हाइब्रिड बिउका 4वटा चरणमा तपाईँले ख्याल गर्नु भएको छ नि है। अब A line, B line, R line भन्ने तपाईँले पढ्नु भएको छ नि। हो यस्ता तपाईँ हाइब्रिडका के हुन्छ, हाइब्रिड बिउ उत्पादन गर्नेका चरणहरू भन्ने कुरा ख्याल गर्ने। यसबाट पनि तपाईँले सोध्छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन है त। ल अब चाहिँ हामी त्यसै गरी 5 तर्फ लाग्छौँ। नेपालमा विकास गरिएको हाइब्रिड जात कुन हो भनेको छ। अप्सन एमा रहेको छ हरिनाथ 1, बीमा छ रामपुर हाइब्रिड, सीमा छ गौरव, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। ल नेपालमा विकास गरेको हाइब्रिड जातहरू कुन हो भनेको छ। ल अब चाहिँ यसको पनि साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नु है त। ल ओके, यसमा चाहिँ ओके धेरैको एन्सर चाहिँ डी आएको छ। धेरै साथीहरूले डी र एमा चाहिँ ट्राई गर्नु भएको छ। इक्वली एन्सर आइरहेको छ। यसको सही विकल्प छ अप्सन डी माथिका सबै हुन्छ साथी, माथिका सबै। हाइब्रिड 1, तपाईँको रामपुर हाइब्रिड र गौरव तिनटै पर्छ है त। तपाईँले बुझ्नु भएको छ, जस्तै नेपालमा विकास गरेका मकैया जात भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ नि गौरव, यो चाहिँ गौरव के को जात हो, मकैको चाहिँ हाइब्रिड जात हो नेपालमा विकास गरिएको। अर्को चाहिँ रामपुर हाइब्रिड हो, रामपुर हाइब्रिड चाहिँ मा तपाईँको रामपुर हाइब्रिड अथवा खुमल हाइब्रिड यी चाहिँ मकैया जात हुन् है। तपाईँले पढ्नु भएको छ नेपालमा विकास गरियो। रामपुर हाइब्रिडमा 2 4 6 8 10 यी चारवटा चाहिँ के अरे पाँचवटा हो, 2 4 6 8 2 4 8 6 के अरे 6 8 10 तपाईँको चाहिँ रामपुर हाइब्रिड 2, रामपुर हाइब्रिड 6, रामपुर हाइब्रिड 4, रामपुर हाइब्रिड 8, रामपुर हाइब्रिड चाहिँ 10। यी चाहिँ के हो नेपालमा चाहिँ विकास गरियो भन्ने ख्याल गर्ने। र तपाईँको धान यो हर्दिनाथ 3 र 1 भन्ने तपाईँ सोधेको छ, 1 सोधेको छ, 3 र 1 चाहिँ यी धानको जात हो तर नेपालमा विकास गरियो भन्ने कुरा ख्याल गर्ने। तपाईँ सोध्छ साथी, जस्तै गोलभेडा तपाईँले सोधेको छ, नेपालमा विकास गरेको हाइब्रिड गोलभेडा हाइब्रिड जात कुन हो भनेर सोधेको छ है। तपाईँले बुझ्नु भएको छ नि सिर्जना हो, सिर्जना चाहिँ गोलभेडा जातको चाहिँ नेपालमा चाहिँ विकास गरिएको हाइब्रिड जात हो भन्ने कुरा यो पनि ख्याल गर्ने है साथीहरू। ल ओके, ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन 6 तर्फ लागौँ। यहाँ 6मा रहेको छ बडो शङ्कर जातको व्यवस्थापनमा एउटा भाले बराबर कति कतिपल्ट राख्नुपर्छ भनेको छ। अप्सन एमा छ 4वटा, बीमा छ 5वटा, सीमा छ 3वटा, अप्सन डीमा रहेको छ 7वटा। ल अब चाहिँ साथीहरूले यसको पनि एन्सर चुज गर्नुहोस् त। हामी क्वेसन नम्बर 6मा छौँ, 6को पनि साथीहरूले अब चाहिँ एन्सर ट्राई गर्नु पर्ला है त। यसमा पनि धेरैको एन्सर चाहिँ ए भन्नुभएको छ, धेरैले ए ट्राई गर्नुभएको छ। सबै साथी ट्राई गर्नुहोस् त, सबैले ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ भाले र पोथी यसमा हाइब्रिड जात निकाल्दा भनेको छ, निकाल्दा माउबोर्डलाई जस्तै व्यवस्थापन गर्नु पर्यो भने यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ, अप्सन बी 5वटा है त। त्यो 5वटा पोथीलाई तपाईँ चाहिँ भाले र पोथीको रोप्दा तपाईँ के हुन्छ भने हो 5वटा पोथी बराबर एउटा भालेको चाहिँ अनुपात चाहिँ मा रोप्नुपर्छ भन्ने कुरा ख्याल गर्ने। 5वटा हो पोथी बोट बराबर एउटा भाले चाहिँ हुनुपर्छ भन्ने कुरा ख्याल गर्ने। यसबाट त सोध्छ साथीहरू है त। यो कुरा के हो, यो चाहिँ हाइब्रिड जात निकाल्दा जुन माउबोर्डलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरामा तपाईँले भर पर्छ यसमा चाहिँ है त। यसमा चाहिँ माउबोर्डलाई हो माउबोर्डलाई तपाईँ चाहिँ कति कति हाँगा राखी अरू सबै हटाउने यस्ता प्रक्रिया तपाईँले यसमा धेरै कुराहरू छ। हाइब्रिड जात निकाल्दाखेरि तपाईँ चाहिँ माउबोर्डलाई हटाउनु पर्छ, हरेक झुपाहरू बढी भयो भने त्यो पनि हटाउनु पर्ने हुन्छ, हरेक बोर्डबाट तपाईँ चाहिँ फलहरू हटाउनु पर्ने हुन्छ। यस्ता कुरा धेरै आउँछन्, तपाईँले चाहिँ यी सबै कुराहरू एकचोटि सधैँ हेर्नु होला है त। ल अब चाहिँ हामी त्यसै गरी 7तर्फ लाग्छौँ। यहाँ 7मा रहेको छ परसेचित बालीहरूको मुख्य बिउ उत्पादन गर्न तीर्थ दूरी कति मिटर चाहिन्छ भनेको छ। अप्सन एमा छ 500, बीमा छ 1000, सीमा रहेको छ 1600, अप्सन डीमा छ 300। ल अब चाहिँ यहाँ 7को पनि ट्राई गर्नुहोस् त। हो यहाँ चाहिँ तपाईँले करस सोधेको छ, करस परसेचित भन्ने तपाईँले करस पोलिनेसन यसमा चाहिँ यसमा हाम्रो दुईवटा हुन्छ है। तपाईँले परागसेचन गर्ने दुईवटा मुख्य तरिकाहरू हुन्छ, एउटा चाहिँ करस, अर्को चाहिँ सेल्फ हो। तपाईँले यसमा चाहिँ करस सोधेको छ। यसमा धेरै साथीहरूले चाहिँ सी भन्नुभएको, धेरैको एन्सर चाहिँ सी आइरहेको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। ल यसको सही विकल्प चाहिँ अप्सन सी हो, अप्सन सी 1600 हो साथी, 1600 हो है त। यहाँ तपाईँले भनेको छ, यहाँ तपाईँले के भनेको छ भने यहाँ 1000 पनि भन्नुभएको छ। 1000 भन्ने साथीले के बुझ्नु पर्यो भने यहाँ तपाईँले सोधेको छ, यहाँ तपाईँले के सोध्यो, मूल बिउ उत्पादन सोधेको छ। यदि तपाईँले उन्नत बिउ उत्पादन सोधेको भए 1000 आउनुहुन्थ्यो। क्रस पोलिनेसनको कुरा गर्ने हो भने तपाईँले चाहिँ मूल बिउ सोध्यो भने 1600 मिटर चाहिँ वृत्त दूरी आवश्यक पर्छ। र तपाईँ उन्नत बिउ सोध्यो भने कति आउनु पर्यो, उन्नत बिउ सोध्यो भने तपाईँले 1000 मिटर चाहिँ यसको आइसोलेसन डिस्टेन्स चाहिँ आवश्यक पर्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने। यो चाहिँ भयो तपाईँले चाहिँ के को हकमा, क्रस पोलिनेसनको हकमा है त। त्यसै गरी तपाईँले कहिले के सोध्यो, तपाईँले के सोध्यो भने सेल्फको कुरा सोध्यो। हो सेल्फको हकमा सोध्ने हो भने तपाईँ चाहिँ यदि मूल बिउ उत्पादन गर्नु छ भने 50 मिटर र त उन्नत बिउ उत्पादन गर्नु छ भने 25 मिटर भन्ने कुरा यसरी ख्याल गर्ने है त। हो तपाईँले मूल बिउ उत्पादन गर्नु छ भने हो सेल्फको कुरा गर्दैछ हामी, सेल्फको कुरा गर्दै गर्दा मूल बिउ उत्पादन गर्नु छ भने तपाईँ चाहिँ 50 मिटर चाहिँ डिस्टेन्स हुनुपर्छ र तपाईँ उन्नत बिउ उत्पादन गर्नु छ भने 25 मिटर डिस्टेन्स चाहिँ आवश्यक पर्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। तपाईँले यसरी कुराहरू सोध्छ साथीहरू है त। हो तपाईँले एकजना साथीले भन्नु अप्टेन क्रस पोलिनेसन भन्नुभएको छ, हो ठिक हो तपाईँले है। हो 400 र 200 गुड। तपाईँले भने जस्तै यदि अप्टेन जुन छ अक्सर परसेचित बाली भन्छ जुन चाहिँ अप्टेन क्रस पोलिनेसन, हो यसमा चाहिँ के हुन्छ भने हो यसमा के हुन्छ तब चाहिँ मूल बिउ उत्पादन गर्नु छ भने 400 मिटर र उन्नत बिउ उत्पादन गर्नु छ भने 200 मिटर चाहिँ यसको हो आइसोलेसन डिस्टेन्स चाहिँ राख्नुपर्छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। र अब त्यसै गरी हामी 8तर्फ लाग्छौँ। तल कुन बाली स्वसेचित बाली होइन भनेको छ। अप्सन एमा छ गोलभेडा, बीमा छ कागुनो, सीमा रहेको छ खुर्सानी, अप्सन डीमा छ उखु। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। छिटो गर्नु पर्यो भन्नुभएको छ। अब योभन्दा छिटो त के गर्नु भन्नुहोस् त, अब योभन्दा छिटो गऱ्यो भने त गाह्रै भइजाला नि है। अनि ल यसमा चाहिँ धेरैको एन्सर सी भन्नुभएको छ, धेरैको एन्सर सी भन्नुभएको छ। ल सबै साथीले एन्सर चाहिँ एकचोटि ट्राई गरौँ है त। यहाँ तपाईँले सोर्स सेल्फ सोधेको छ।
ल ओके, ल यसको सही विकल्प चाहिँ यहाँ धेरै साथीहरूले चाहिँ फरक फरक एन्सर चाहिँ चुज गर्नु भएको छ। यसमा दुईटा अप्सन चाहिँ जुझेको, दुईटा अप्सन चाहिँ यसमा जुझेको, कुन होइन भनेको साथी, कुन होइन भनेको तपाईँलाई है त। हो, शोषित बाली चाहिँ कुन होइन भनेको छ। ल ओके, यसको चाहिँ ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ, के अरे अप्सन डी हो है साथी, उखु हो है त। यहाँ तपाईँले चाहिँ शोषित बाली कुन होइन भनेको छ, यी तिनवटा गोलभेडा, कागुनो, भेडेको यी सबै हुन सक्छ। यो चाहिँ उखु चाहिँ होइन, उखु चाहिँ केमा पर्छ, प्रश्नमा पर्छ, यसो ख्याल गर्ने। तपाईँले यस्ता कुराहरू यो मोडल सोध्छ है, यो मोडल क्वेसन सोध्छ, तपाईँले धेरैपल्ट सोधेको छ, सेलमा कुन पर्छ, क्रसमा कुन पर्छ, त्यो तपाईँ एकचोटि मजासँग पढ्नुपर्ने हुन्छ है त। ल अब त्यसै गरी हामी नौतर्फ लाग्छौँ। प्रायः कटिङमा प्रयोग गरिने हर्मोन विधि कुन हो भनेको छ। अप्सन एमा छ झोल, बीमा छ पाउडर, सीमा छ पेस्ट, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ नौको पनि ट्राई गर्नुहोस् त। कटिङमा प्रयोग गरिने हर्मोन भनेको छ। ल कुन हर्मोन विधि चाहिँ कटिङमा प्रयोग गरिन्छ, अब चाहिँ ट्राई गर्नुहोस् त। ल ओके, यसको चाहिँ सी र ल यसको सही विकल्प चाहिँ अप्सन बी रहेको छ, अप्सन बी पाउडर है त। यसको सही विकल्प यहाँ तपाईँले भनेको छ, धेरै जसो हेर्ने कटिङको रूपमा हेर्ने भने तपाईँ चाहिँ प्रायः जसो पाउडरको रूपमा चाहिँ धेरै जसो प्रयोग हुन्छ। झोल प्रयोग हुँदैन भन्ने कुरा होइन, कति पनि प्रयोग गर्ने हुँदैन होइन, यो कुरा चाहिँ होइन कि तपाईँको चाहिँ बढी मात्रामा हो। धेरै जसो तपाईँ प्रायः के हुन्छ भने हो कटिङ प्रयोग कटिङमा तपाईँ प्रयोग गर्नु पऱ्यो भने पाउडरको रूपमा चाहिँ बढी चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा ख्याल गर्ने। यसमा तपाईँले सोध्छ साथीहरू, एकदम यो पनि एकदम इम्पोर्टेन्ट क्वेसनमा पर्छ। हो पाउडर गर्दै गर्दै तपाईँ चाहिँ भिजाउने पहिला चाहिँ, हो तपाईँले बुझ्नु भएको छ नि, काटेका जस्तै जति पनि काटिएका चाहिँ हामीले काठ नै हाँगाहरू छ, हो त्यो हाँगा काटिएको नि तलको भागहरू हुन्छ नि, तल्लोपट्टिको भागहरूमा, हो त्यसको भागहरूमा चाहिँ हामीले के गर्छौँ, पाउडरहरू छ तपाईँ चोपल्दै त्यहाँ चाहिँ पाउडरहरू चाहिँ प्रयोग गर्छौँ साथीहरू है त। ल ओके, यसमा चाहिँ ल अरू कुरा पनि तपाईँ हेर्नु पऱ्यो, यसमा धेरै कुराहरू छ। हो पेस्टको रूपमा चाहिँ कसरी, झोलको रूपमा चाहिँ के के प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, यस्ता कुराहरू छ। तपाईँले एकचोटि सबै कुराहरू पढ्ने, यो मोडल मात्रै तपाईँले देखाएको हो, यसमा बाँकी कुराहरू तपाईँले एकचोटि यस्तो मोडल आएपछि कसरी समाधान गर्ने भन्ने कुराहरूतिर सबै कुराहरू पढ्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी दसतर्फ लाग्छौँ। नेपालमा बिउ उत्पादनको हिसाबले उपयुक्त हावापानी कुन हो भनेको छ। अप्सन एमा छ समशीतोष्ण, अप्सन बीमा छ उष्ण, सीमा रहेको छ शीतोष्ण, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ नेपालको तुलनामा चाहिँ हेर्नुहोस् त बिउ उत्पादनको हिसाबले कुन उपयुक्त हुन्छ हावापानी भन्नुहोस् त। ल धेरैको एन्सर चाहिँ यसमा ए भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन ए रहेको छ, अप्सन ए समशीतोष्ण है त। हो बिउ उत्पादनको हिसाबले चाहिँ हेर्ने हो भने उपयुक्त सबैभन्दा चाहिँ समशीतोष्ण हावापानी चाहिँ उपयुक्त हो भन्ने ख्याल गर्ने। तर यो हावापानी नेपालमा सबैभन्दा बढी पाइने हावापानी हो नि फेरि है, नेपालमा सबैभन्दा बढी पाइने हावापानी कुन हो भनेर सोध्यो भने यही हावापानी हो। हो समशीतोष्ण हावापानी चाहिँ सबैभन्दा बढी चाहिँ नेपालमा पाइन्छ भन्ने कुरा पनि ख्याल गर्ने। यसमा अरू धेरै कुराहरू छ, तपाईँलाई एकचोटि चाहिँ मजासँग पढ्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। यहाँ 11मा रहेको छ पतझड फलफुलमा काँसाट कहिले गरिन्छ भनेको छ। अप्सन एमा छ वैशाखदेखि जेठ, वैशाखदेखि जेठ, अप्सन बीमा रहेको छ भदौदेखि असोज, सीमा छ मङ्सिरदेखि पुस, डीमा छ पुसदेखि माघ। ल अब चाहिँ साथीहरूले यसको पनि एन्सर चाहिँ अब ट्राई चाहिँ गर्नु पऱ्यो है त। ल र यसमा चाहिँ धेरैको एन्सर चाहिँ डी भन्नुभएको छ, धेरै साथीहरूले एन्सर चाहिँ डी भन्नुभएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ अब ट्राई गर्नुहोस् है त।
ल यसको सही विकल्प चाहिँ अप्सन डी हो। अप्सन डी पुसदेखि माघ बिचमा चाहिँ हामी के गर्छौँ, काटछाँट गर्छौँ भन्ने कुरा ख्याल गर्ने। तपाईँ सोध्छ साथी, यो धेरैपल्ट सोधेको पनि छ। जस्तै पतझड फलफुलमा चाहिँ जहिले पनि पालो आउनुभन्दा पहिले अथवा चाहिँ सुसुप्त अवस्था भएको बेलामा चाहिँ के गर्छौँ हामीले, तब चाहिँ काटछाँट गर्छौँ। त्यो भनेको कहिले हो, पुस माघमा चाहिँ, पुसदेखि माघको बिचमा चाहिँ गर्छौँ भन्ने कुरा यो पनि ख्याल गर्ने। अब कुन कुन बालीमा गरिन्छ, कुन कुन फलफुल बालीमा गरिन्छ तब सोध्छ साथीहरू है त। हो पुस माघमा चाहिँ पतझड फल, कुन कुन पतझड फलफुलमा चाहिँ प्रायः चाहिँ हो पालो आउनुभन्दा अगाडि चाहिँ काटछाँट गरिन्छ भनेर सोध्छ। त्यो अवस्था के हाल्नु पर्यो, जस्तै फर इक्जाम्पल नासपति हो, स्याउ, ओखर, आरू, किवी यस्ता कुराहरूमा यी फलफुलहरूमा प्रायः चाहिँ के गर्छौँ हामीले, हो यसरी चाहिँ साथीहरूले ख्याल गर्ने, यसरी ख्याल गर्ने है त। ल ओके, ल ल अब चाहिँ हामी त्यसै गरी 12तर्फ लाग्छ। यहाँ 12मा रहेको छ तल कुन बालीको पिएच मान धेरै हुन्छ भनेको छ। अप्सन एमा छ स्याउ, बीमा छ आलु, सीमा रहेको छ केरा, अप्सन डीमा छ काउली। ल अब चाहिँ 12को पनि ट्राई गर्नुहोस्। यो दिएको मध्ये चाहिँ कुन बालीको पिएच मान चाहिँ धेरै हुन्छ भनेको छ। ल अब चाहिँ ट्राई गर्नुहोस्। यसमा चाहिँ ए भन्नुभएको छ, ए र बीमा अनि सीमा चाहिँ एन्सर आइदिएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस् है त। हामी क्वेसन नम्बर 12मा छ, 12को अब सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु। ल यसमा चाहिँ धेरैको एन्सर चाहिँ ए आएको छ भने केही साथीहरूले फरक पनि एन्सर ट्राई गर्नुभएको छ। ल okay, thank you so much everyone. यसको सही विकल्प अप्सन ए स्याउमा दिएको मध्ये सबैभन्दा बढी चाहिँ पिएच मान भएको चाहिँ स्याउ हो साथी। स्याउमा कति हो, स्याउको पिएच उपयुक्त पिएच मान कति हो सोध्यो भने हो 6.0देखि 7 8.0, 6.0देखि 8.0 चाहिँ के हो यसको चाहिँ उपयुक्त पिएच हो भनेर ख्याल गर्ने। अब सबभन्दा कम सोध्यो भने के हान्नुहुन्छ भन्नुहोस् त। ल सबभन्दा कम चाहिँ के हुन्छ, आलुको हुन्छ होला कि अथवा के हुन्छ भन्नुहोस् त। ल ओके, आलुको त 4.5देखि 7.5 हो है, तपाईँले पढ्नु भएको छ। र पिएच मान पनि तपाईँले जे होस् बारम्बार सोधिरहेको हुन्छ सबैका पिएच मानहरू। जस्तै तपाईँ इम्पोर्टेन्ट पढ्नुपर्ने इम्पोर्टेन्ट जस्तै हो तपाईँले खाद्यान्नका तिनवटा, विशेष गरी खाद्यान्न तिनवटा, धान, गहुँ, मकै, तिनवटा तपाईँले पढाए बढी सोध्छ खाद्यान्नतर्फ चाहिँ। त्यसै गरी अब फलफुलको कुरा गर्ने भने हो, फलफुलको कुरा गर्ने भने तपाईँले स्याउ हो, यो आलु, जस्तै आलुको पनि तपाईँले सोधेको छ है, जस्तै आँपको हो, यस्ता कुराहरू जस्तै चिया, अर्को तपाईँले बढी सोध्ने एउटा गोलभेडा, तरकारीतर्फ गोलभेडा, अर्को त्यसै गरी तपाईँको चाहिँ एकचोटि तपाईँले काँक्रोको पनि सोधेको छ, काँक्रो पनि इम्पोर्टेन्ट छ। त्यसै गरी तपाईँले चाहिँ बन्दा, यो काउली बन्दाको पनि तपाईँले सोध्छ। यसरी ख्याल गर्ने, मेन मेन कुराहरू पढ्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी 13तर्फ लाग्छौँ। यहाँ 13मा रहेको छ मुख्यतया कुन फलफुल बालीमा आइरन पाइन्छ भनेको छ। अप्सन एमा छ बेरी, बीमा रहेको छ बनाना, सीमा छ पपैया, अप्सन डीमा रहेको छ गबर। ल अब चाहिँ 13को पनि ट्राई गर्छु। त्यो मुख्यतया कुन फलफुलमा चाहिँ आइरनको मात्रा पाइन्छ भनेको छ। ल अब चाहिँ यसको पनि साथीहरूले एन्सर चाहिँ ट्राई गर्नु पर्यो है त। ल यसमा चाहिँ धेरैको एन्सर बी आएको छ, धेरैले बी भन्नुभएको छ, केही साथीहरूले ए पनि भन्नुभएको, ट्राई गर्नुभएको छ कि यसमा चाहिँ पौष्टिक तत्त्वहरूको कुरा छ र कुन कुन फलफुलमा चाहिँ पाइन्छ भन्ने कुरा हो। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले चाहिँ मिलाउनु भएको छ। अप्सन ए बेरीमा साथी, अप्सन ए बेरीमा चाहिँ के हुन्छ हो, आइरनको मात्रा चाहिँ बढी मात्रामा पाइन्छ भन्ने कुरो ख्याल गर्ने। बेरीमा र अर्को केमा पाइन्छ आइरन, आइरन चाहिँ अर्को तपाईँ केमा पाइन्छ भने वालनट, वालनटमा बेरीमा चाहिँ के पाइन्छ, आइरनको मात्रा चाहिँ पाइन्छ भन्ने कुरो ख्याल गर्ने। वालनटमा फ्याट पनि भन्नुभयो, फ्याट पनि पाइन्छ, वालनटमा फ्याट पनि पाइन्छ है। ल ओके, अब बनानामा के कुन तत्त्व पाइन्छ, पपैयामा कुन पाइन्छ, गोबामा कुन पाइन्छ, त्यो पनि तपाईँले पढ्नु। जस्तै बनाना कुरा गर्ने हो भने बनानामा तपाईँ भिटामिन बी पनि पाइन्छ, भिटामिन बी वान पनि पाइन्छ र तपाईँले चाहिँ विशेष गरी तपाईँले यो पाइन्छ है बनानामा। त्यसै गरी तपाईँ चाहिँ यहाँ दिएको छ अप्सन सीमा पपैया, हो पपैया के पाइन्छ त भिटामिन ए, सबभन्दा बढी चाहिँ भिटामिन ए चाहिँ पपैया पाइन्छ। हो म्याङ्गोमा पनि हो, आँपामा पनि पाइन्छ र तपाईँको चाहिँ मेवामा पनि पाइन्छ, त्यो भिटामिन ए चाहिँ बढी मात्रामा पाइने है त, यसो ख्याल गर्ने। ल ओके, अब त्यसै गरी हामी चाहिँ अगाडि बढ्छौँ। क्वेसन नम्बर 15तर्फ लागौँ, 14तर्फ लागौँ। 14मा रहेको छ तल कुन बालीमा थ्री कटिङ गरिन्छ भनेको छ। अप्सन एमा छ फर्सी, बीमा छ टमाटर, सीमा छ भान्टा, अप्सन डीमा छ माथिका सबै। र यो दिएको मध्ये चाहिँ कुन बालीमा चाहिँ हामीले थ्री जी कटिङ गर्छौँ अब थ्री जेनेरेसन कटिङ चाहिँ कुनमा गरिन्छ साथीहरू ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर ए भन्नुभएको छ, धेरै साथीहरूले ए ट्राई गर्नुभएको छ। ल सबै साथीहरूले एन्सर चाहिँ ट्राई गर्नुहोस्, सबैले ट्राई गर्नुहोस् ल। यसमा म्याक्सिमम् साथीहरूको चाहिँ एन्सर ए आइदिएको छ, सबै साथीहरूले ए भन्नुभएको छ। ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ है साथीहरू, अप्सन डी हुन्छ है त। यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ साथीहरू है त। तपाईँले बुझ्नु भएको छ नि। हो सामान्यतः हेर्ने हो भने यो थ्री जी कटिङ चाहिँ अब यो काँक्रा फर्सीमा त मुख्य गरी भइहाल्यो, विशेष गरी सोध्यो भने सबभन्दा बढी उपयुक्त हुने भने तपाईँले हान्नुपर्ने फर्सी काँक्रामा यो है। तपाईँले ख्याल धेरै साथीहरूले ए भन्नुभएको छ, ए तपाईँले ठिक भन्नुभयो, तर चाहिँ यो अवस्थामा आयो भने अप्सन डी नै हुन्छ, अप्सन डी माथिका सबै हुन्छ है त। हो तपाईँले विशेष गरी सोध्यो भने अथवा चाहिँ सबभन्दा उपयुक्त बढी सोध्यो भने काँक्रा फर्सीमा हो। तपाईँले त्यति सोध्यो भने, सामान्यतया सोध्यो भने टमाटर भन्टा र काँक्रो फर्सीमा चाहिँ यी बालीहरूमा के गरिन्छ, थ्री जी कटिङ गरिन्छ भन्ने कुरा ख्याल गर्ने। विशेष गरी तपाईँले सबभन्दा बढी सोध्यो भने के हान्नुहोस् त भन्नुहोस् त। जस्तै तपाईँ अप्सनमा आयो, ल हो सबभन्दा बढी चाहिँ अप्सनमा आयो, के आयो? हो लहरे तरकारी बाली क्या तपाईँले बुझ्नु भएको छ, लौका पनि लहरेमै पर्यो है। जस्तै अप्सन एमा काँक्रा, बीमा फर्सी, सीमा चाहिँ लौका, अप्सन डीमा टमाटर आयो। ल अब यो अवस्थामा के हान्नुहुन्छ भन्नुहोस् त। तपाईँले लोकसेवाले सोध्यो है, तपाईँले चाहिँ अप्सन एमा काँक्रा, बीमा फर्सी, सीमा चाहिँ लौका, डीमा के आयो? डीमा तपाईँले के आयो भने टमाटर सोध्यो भने कुन हान्नुहुन्छ भन्नुहोस् त। हो लौका, गुड, अप्सन सी हामीले भन्यो लौका, त्यो अवस्थामा तपाईँले लौका हान्नु है त। यदि लौका त्यसरी चाहिँ अप्सन माथिको तिन चाहिँ दियो भने फेरि तपाईँले चाहिँ सबभन्दा बढी चाहिँ उपयुक्त सोध्यो र तपाईँले फर्सी काँक्रो लौका तिनटै आयो भने तपाईँले माथि अप्सन डी माथि सबै आयो भने त्यो अवस्थामा माथि सबै हान्नुपर्छ फेरि है त। ल यसरी ख्याल गर्ने तपाईँले सोध्छ है त साथीहरूले सोध्छ। अब थ्री जी कटिङ भन्ने तपाईँले बुझिसक्नु भएको छ। थ्री जी कटिङ भन्ने बित्तिकै तपाईँ चाहिँ जस्तै माथिका चाहिँ जति पनि जस्तै हुन्छ नि लौका अथवा फर्सीका काँक्राको माथि माथि आएको चाहिँ टुप्पाहरू, मुख्य टुप्पाहरू हुन्छ नि, त्यसलाई चाहिँ काटेर हटाउने प्रक्रिया खासमा चाहिँ यो है। तपाईँ चाहिँ लामो लामो टुप्पाहरू चाहिँ बढाउन नदिने, किनभने झाँगिन्छ, अरू चाहिँ फलहरू राम्रो हुन्छ र तपाईँले चाहिँ त्यो भएको कारण चाहिँ उत्पादनमा राम्रो वृद्धि हुन्छ, विकास हुन्छ बोट बिरुवालाई चाहिँ। त्यो भएको कारण चाहिँ माथि जति पनि लहरे तरकारी बाली है त, हो कहिलेकाहीँ सोध्छ नि तपाईँले लहरे तरकारी बालीमा चाहिँ कति पातभन्दा माथि भयो भने टुप्पाहरू हटाउनुपर्छ भने सोध्छ साथीहरू है। तपाईँले यो पनि ख्याल गर्नु होला। तपाईँले चाहिँ लोकसेवाले कसरी पनि सोध्छ भने हो जस्तै काँक्रो फर्सीको अथवा चाहिँ लौकाको कति पातभन्दा माथि भयो भने त्यसको मुख्य टुप्पाहरू हटाउनुपर्छ भनेर सोध्छ। तपाईँले हो त्यो अवस्थामा त कति हान्नु पर्यो, हो त्यो अवस्थामा तपाईँले चाहिँ कति हान्नु पर्यो भने हो खासमा पातै ठ्याक्कै आयो भने तपाईँले 10 पात हान्नु पर्यो है। रेसियोमा आयो भने 8 देखि 10 आउँछ, त्यसरी हान्नु पर्यो है त। ल अब चाहिँ हामी 15 तर्फ लागौँ। यहाँ 15मा रहेको छ नेपालमा कफी दिवस कहिले मनाइन्छ भनेको छ। अप्सन एमा छ असोज 1, बीमा छ वैशाख 1, सीमा छ मङ्सिर 1, अप्सन डीमा छ पुस 1। ल अब चाहिँ कफी दिवस कहिले मनाइन्छ अब साथीहरू ट्राई गर्नुहोस् त। यसमा चाहिँ एउटै एन्सर सी आइरहेको छ। यसमा धेरैले सी भन्नुभएको छ। अप्सन सी नै यसको सही विकल्प हो। मङ्सिर 1 गते चाहिँ कफी दिवस चाहिँ मनाइन्छ भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। नेपालमा चाहिँ राष्ट्रिय जुन कफी दिवस छ हामीले यो चाहिँ बनाउन थालेको चाहिँ कति हो भन्नुहोस् त, 62मा होला, 2062मा चाहिँ मनाउन सुरु गरेको। कुन महिनामा? मङ्सिर 1 गते चाहिँ मनाइन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु छ है त। हो कफीको बारेमा तपाईँले एकचोटि मजासँग पढ्नु पर्यो। कफी है त, कफी बुझ्नु भएको छ नि। नेपालको पहिलो कफी प्रसंस्करण केन्द्र कुन ठाउँमा छ भने यो पनि तपाईँले सोध्छ। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र कुन ठाउँमा छ सोध्यो भने हो जुन हाम्रो कोशी प्रदेश जुन गुल्मी जिल्लामा चाहिँ हो भन्ने कुरा त्यसरी ख्याल गर्ने। तपाईँले सोध्छ साथी कफीको बारेमा धेरै कुराहरू छ है त। हो सबभन्दा बढी कफी उत्पादन गर्ने जिल्ला कुन हो सोध्यो ल, के आन्सर भन्नुहोस् त। सबभन्दा बढी चाहिँ कफी उत्पादन गर्ने के अरे उत्पादन गर्ने जिल्ला चाहिँ कुन हो भन्नुहोस् त। हो नुवाकोट, काभ्रे अहिले दोस्रोमा छ। सबभन्दा बढी चाहिँ नुवाकोट, त्यसपछि काभ्रे है त। हो त्यसपछि स्याङ्जा, अहिले दोस्रो, पहिला चाहिँ काभ्रे र स्याङ्जा दोस्रोमा थियो भने अहिले चाहिँ पहिलोमा चाहिँ नुवाकोटलाई अस्ति गरिएको छ। ल ओके। र प्रदेशको हिसाबले हेर्ने हो भने सबभन्दा बढी चाहिँ हो प्रदेशगत हिसाबले हेर्ने हो भने जस्तै हामीले बुझ्नु भएको छ नि, सबभन्दा बढी चाहिँ व्यावसायिक रूपमा चाहिँ कफी खेती गरेका जिल्लाहरू के अरे कुन कुन प्रदेश हो तपाईँले सोध्छ साथीहरू। व्यावसायिक रूपमा चाहिँ कफी खेती गरेको जिल्ला कतिवटा छन् कुन कुन जिल्लामा चाहिँ खेती गरेको छ सोध्छ, त्यो अवस्थामा तपाईँले हान्नुपर्छ है त। हो, कोशी पनि हो, कोशी त नम्बर 1मै भइहाल्यो। कोशी, बागमती, गण्डकी र लुम्बिनी यी चारवटा प्रदेशमा चाहिँ विशेष गरी व्यावसायिक रूपमा चाहिँ कफी खेती भइरहेको छ भन्ने कुरा यो पनि ख्याल गर्नु पर्यो। तपाईँले यो पनि सोध्छ, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो। व्यावसायिक रूपमा चाहिँ कफी खेतीको सुरुवात के अरे गरेका जिल्लाहरू चाहिँ अथवा चाहिँ कफी खेती गरेका चाहिँ प्रदेशहरू सोध्यो भने चारवटा, एउटा चाहिँ कोशी, अर्को चाहिँ गण्डकी, लुम्बिनी र बागमती है त। ल ओके, ल अब चाहिँ हामी त्यसै गरी 16तर्फ लाग्छौँ। 16मा रहेको छ सबै जिल्लामा स्वास्थ्य बिमा लागू गर्ने पहिलो प्रदेश कुन हो भनेको छ। अप्सन एमा छ लुम्बिनी, बीमा छ कर्णाली, सीमा छ गण्डकी, अप्सन डीमा छ सुदूरपश्चिम। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर बी र डीमा चाहिँ आइदिएको छ। केही साथीहरू कर्णाली भन्नुभएको छ, केही साथीहरू सुदूरपश्चिम भन्नुभएको छ, सँगसँगै गण्डकी पनि भन्नुभएको छ। ल अब सबै साथीहरू ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन डी सुदूरपश्चिम साथी, अप्सन डी सुदूरपश्चिम है त। डी फिक्स हो, गुड। तपाईँले भने जस्तै डी यसको सही विकल्प डी चाहिँ फिक्स हो साथी, डी फिक्स हो है त। हो चाहिँ सुदूरपश्चिममा चाहिँ सुदूरपश्चिम प्रदेश चाहिँ हो है त। ल अब सुदूरपश्चिम इक्जाम पनि अब चाहिँ सायद ठ्याक्कै तोकेको छैन, तैपनि अब चाहिँ तोक्छ होला, जहाँसम्म लाग्छ छिटै हुन्छ है त। ल अब चाहिँ हामी 17तर्फ लागौँ। स्थानीय सरकार सञ्चालन 2074 अनुसार नेपालका जिल्लाहरूलाई कति भागमा वर्गीकरण गरिएको छ भनेको छ। अप्सन एमा 3 भाग, बीमा छ 4, सीमा छ 5, अप्सन डीमा रहेको छ। ल अब चाहिँ 17को पनि ट्राई गर्नुहोस् त साथी, ट्राई गर्नुहोस् यसको पनि। यसमा चाहिँ धेरैको एन्सर ए आएको छ भने केही साथीहरूले सी पनि ट्राई गर्नुभएको छ। ल म्याक्सिमम् साथीहरूले ए भन्नुभएको छ, सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, यसको सही विकल्प चाहिँ यहाँ धेरैले ए भन्नुभएको छ। यसको सही विकल्प अप्सन सी 5 भागमा है त। हो, स्थानीय सरकार सञ्चालन 2074 अनुसार नेपालका जिल्लाहरूलाई बढी 5 भागमा चाहिँ वर्गीकरण गरिएको छ भन्ने कुरा ख्याल गर्ने है त। तपाईँले बुझ्नु भएको छ नि, हिमाल, पहाड, तराई, उपत्यका, भित्री मधेस 5वटा भएन नि है। हिमाल, पहाड, तराई 3टा भइहाल्यो। जुन उपत्यका काठमाडौँ, ललितपुर, भक्तपुर 3टालाई उपत्यका मानेको छ। त्यसै गरी भित्री मधेसका जिल्लाहरू पनि 5वटा 7वटा गरी अब 5 भागमा चाहिँ विभाजन गरेको छ भन्ने कुरा यसरी ख्याल गर्ने है त। ल ओके, उपत्यका 3टा, भित्री मधेसमा 7वटा जिल्ला। त्यसै गरी तराईमा कतिवटा जिल्ला हुन्छ? तराईमा चाहिँ 18वटा हो, तराईमा चाहिँ 18वटा। र तपाईँको चाहिँ पहाडमा कतिवटा? पहाडमा भनेपछि तपाईँको चाहिँ तराईमा हिमालमा 21 हो भने पहाडमा कति भयो भन्नुहोस् त, घटाउनुहोस् त। 18बाट 21, 18 21 अनि 28 हो, 28वटा गुट। पहाडमा चाहिँ 28, हिमालमा 21 र तराईमा 18, उपत्यका 3 र मधेसमा 7 गरी जम्मा 77वटा जिल्ला चाहिँ नेपालमा चाहिँ 5 भागमा चाहिँ यसरी वर्गीकरण गरिएको छ भन्ने कुरा ख्याल गर्ने है त। र अब त्यसै गरी हामी 18तर्फ लाग्छौँ। यहाँ 18मा रहेको छ तलको कुन लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो भनेको छ। अप्सन एमा छ सुधारमुखी, बीमा छ कार्यक्षेत्र सीमित, बीमा छ सार्वजनिक जवाबदेही, अप्सन डीमा छ निरन्तर। ल अब चाहिँ 18को पनि ट्राई गर्नुहोस् ल है त, 18को ट्राई गर्नुहोस् ल। अन्तिम लेखा परीक्षण कुन हो भनेको छ, अन्तिम लेखा परीक्षण कुन हो भनेको छ। अन्तिम र आन्तरिक भन्ने दुईटा क्वेसनले चाहिँ लेखा परीक्षणलाई दुईटा तरिकाले यहाँ बाँडफाँड गरेको छ। एउटा चाहिँ आन्तरिक, अर्को चाहिँ अन्तिम भनेर छुट्याएको छ। यसमा चाहिँ धेरै साथीहरूले सी भन्नुभएको। ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हुन्छ। अप्सन सी यहाँ धेरै साथीहरूले मिलाइसक्नु भएको छ। अप्सन सी सार्वजनिक जवाबदेही है त। यसको चाहिँ अन्तिम लेखा परीक्षण, यो चाहिँ सार्वजनिक जवाबदेही भनेको चाहिँ के हो? अन्तिम लेखा परीक्षण हो। तपाईँले यही कुरा, यही सार्वजनिक जवाबदेहीलाई चाहिँ आन्तरिक रूपमा हेर्ने हो भने आन्तरिक लेखा परीक्षण अन्तर्गत कुन प्रश्न सोध्यो भने हो सङ्गठन जवाबदेही। यसमा के हुन्छ? हो सङ्गठन जवाबदेही हुन्छ भनेर ख्याल गर्ने। सुधारमुखी हुन्छ, के हुन्छ सुधारमुखी? आन्तरिकमा सुधारमुखी हुन्छ भने अन्तिममा के हुन्छ? अन्तिममा त हो नियन्त्रणात्मक हो, नियन्त्रणात्मक हुन्छ भने त्यसै गरी यहाँ कार्यक्षेत्र सीमित हुन्छ भनेको छ। यसमा चाहिँ के हुन्छ? कार्यक्षेत्र व्यापक हुन्छ। अन्तिममा के हुन्छ? कार्यक्षेत्र व्यापक हुन्छ। कार्यक्षेत्र सीमित चाहिँ केमा हुन्छ? आन्तरिकमा हुन्छ है त। यसरी ख्याल गरेर निरन्तर भनेको छ। अप्सन डीमा निरन्तर कुरा दिएको छ। अहिले चाहिँ आन्तरिक भइहाल्यो, निरन्तर भनेको आन्तरिक हो। आन्तरिकमा निरन्तर भइरहेको छ प्रक्रियाहरू। र अन्तिम परीक्षणमा के हुन्छ त? अन्तिम परीक्षण जहिले पनि वर्षमा चाहिँ एकपटक मात्र हुन्छ। अन्तिम परीक्षण चाहिँ वर्ष अन्तिम पटक, वर्षको अन्तिम पटक चाहिँ एकपटक मात्र हुन्छ भन्ने कुरा ख्याल गर्ने।
ल अब त्यसै गरी हामी 19 तर्फ लाग्छौँ। 3G कटिङको मुख्य काम के हो भनेको छ। अप्सन एमा छ फलको आकार बढाउने, बीमा छ फलको गुणस्तर बढाउने, सीमा छ पोथी फुलको सङ्ख्या बढाउने, अप्सन डीमा छ रोग किराको नियन्त्रण गर्ने। ल अब 3G कटिङको जुन चाहिँ मुख्य काम के हो साथीहरूले अब चाहिँ एन्सर ट्राई गर्नुहोस् त। ल ल यसमा चाहिँ धेरैको एन्सर सी आएको, धेरै साथीहरूले सी भन्नुभएको छ, पोथी फुलको सङ्ख्या बढाउने भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी हो है त। यो पनि धेरैपल्ट सोधेको क्वेसन हो, त्यति पनि अहिले धेरै ग्याप भएको, धेरैपल्ट पहिला सोधेको छ, त्यसपछि धेरै ग्यापमा सोधेको छैन। एकचोटि यो पनि ट्राई गरेको सोध्न सक्छ साथीहरू है त। हो पोथी फुलको सङ्ख्या बढाउने, त्यसपछि पोथी फुलको बढाउने बित्तिकै के हुन्छ त उत्पादन हो। जुन पोथी फुलको त्यो सङ्ख्या बढाएर हामी के गर्छौँ, उत्पादन बढाउने चाहिँ काम गर्छौँ भनेको ख्याल गर्ने। यसमा चाहिँ यसको मुख्य उद्देश्य यो हो। यसमा अर्को उद्देश्य पनि छ। तपाईँले कहिलेकाहीँ चाहिँ यसको चाहिँ मुख्य काम के हो सोध्यो, अप्सन एमा चाहिँ पोथी फुलको सङ्ख्या बढाउने, अप्सन बीमा रहेको छ पोथी सङ्ख्या के अरे पोथी फुलको सङ्ख्या बढाइ उत्पादन बढाउने, अप्सन सीमा चाहिँ फुलको आकार के अरे फलको आकार बढाउने, अप्सन डीमा के अरे अप्सन डीमा माथिको सबै दियो भने त्यो अवस्थामा माथिको सबै हान्नुपर्छ नि फेरि है। यसको चाहिँ फलको आकार बढाउने, गुणस्तर बढाउने, यो पनि हो नि यसको उद्देश्य है त। यसरी ख्याल गर्ने तपाईँले यो कुराहरू सोध्छ है त। ल अब चाहिँ हामी 20 तर्फ लाग्छ। यहाँ 20मा रहेको छ जलवायु सम्बन्धी एसियाली प्रशान्त क्षेत्र स्तरीय सम्मेलन कहाँ सम्पन्न भएको थियो भनेको छ। अप्सन एमा छ चिनको बेजिङ, बीमा छ भारत दिल्ली, सीमा छ नेपालको काठमाडौँ, अप्सन डीमा छ श्रीलङ्का ढाका। ल ल अब चाहिँ यसको ट्राई गर्नुहोस् ल। यसमा चाहिँ बी र सीमा चाहिँ एन्सर आइदिएको छ। धेरै साथीहरूले बी भन्नुभएको छ। ओके, बी भन्नुभएको छ भने के अरे सी पनि आइदिएको, धेरै साथीहरूले सी पनि झटारो भन्नुभएको छ। ओके, झटारो हान्नु भएन, तपाईँले यथारो हान्नु पऱ्यो है त। ल र यसको सही विकल्प चाहिँ अप्सन सी हो। अप्सन सी नेपालको काठमाडौँ, हाम्रो देश नेपाल, अनि कुन जिल्लामा? काठमाडौँ। यही हाम्रो राजधानी काठमाडौँमा चाहिँ के भएको थियो भन्ने कुरा ख्याल गर्ने। यसको सम्मेलन चाहिँ कार्यक्रम सम्पन्न चाहिँ भएको थियो भनेर ख्याल कहिले भयो सोध्छ साथीहरू। अब तपाईँले 281, 82, 80 सोध्यो भने तपाईँले के हान्नु सक्नुहुन्छ? कहिले कहिले भएको भन्नुहोस् त? 81मा हो कि 79मा, 80, 81, 82 आयो के हान्नु सक्नुहोस् ल? हो 2081मा, 2081 जुन मङ्सिर, त्यो चाहिँ खासमा 3 दिन भएको थियो है त। मङ्सिर लगातार 3 दिन चाहिँ भएको थियो। झटारो मिल्दो रहेछ भन्नुभयो, झटारो मिल्दैन नि कहिलेकाहीँ त्यो अब्जर्भ हो। तपाईँले भाग्यले तपाईँले पुरै चाहिँ साथ दिएको छ भने तपाईँले यसो हो क्या, तपाईँले झटारो मिल्ने कस्तो भने तपाईँले चाहिँ 50वटा क्वेसनमा 45 क्वेसन तपाईँले एकदम 100% तपाईँले दिनुभयो, जाने दिनुभयो भने 5वटा क्वेसन चाहिँ झटारोमा त्यो 5मा 3वटा मिल्न सक्छ अथवा 2वटा मिल्न सक्छ अथवा 5मा 5 मिल्न सक्छ है त। त्यो चाहिँ अन्तिम अवस्था हो। त्यो भनेको के हो भने हामीले चाहिँ 45 मिलाइसकेपछि मात्र तपाईँले 45 तपाईँले जानेर मिलाउनु भयो भने 5वटा क्वेसन तपाईँले झटारोमा चाहिँ हान्नुभयो भने त्यसले चाहिँ तपाईँको भाग्यमा चाहिँ भर पर्छ। हो, भाग्य भने त्यस्तो अवस्थामा काम लाग्छ है। ल आज हामी यति गर्छौँ। आज हामी यति गरौँ। अब चाहिँ भोलि बिहिबार हो। अब चाहिँ हाम्रो क्लास चाहिँ सिधै हामी शनिबार मात्रै हुन्छ साथीहरू है। शनिबार चाहिँ हामी विकली सेसनमा भेट्छौँ, 7 बजे साँझ भेट्छौँ है त। ल okay, good night, see you tomorrow, see you next Saturday.